हेलो साथीहरू नमस्कार। यो मर्फी ब्रान्डको मिक्सर ग्राइन्डर हो। मैले यसलाई लाइनमा हाल्न गइरहेको छु र यसलाई लाइनमा हालेँ र यसको स्विचलाई अन गरेँ। यसको चाहिँ मोटर घुमिरहेको छैन। ल हेर्नुहोस्, यसको गरारी घुमिरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई खोल्नुको लागि हामीले यसको तलपट्टि हाम्रो स्क्रुहरू हुन्छ। ल हेर्नुहोस्, यतापट्टि यो स्क्रुहरू हुन्छ। यसको यता चारवटा स्क्रुहरू हुन्छन्। यो चारवटा स्क्रुलाई खोलेपछि हामीले यसको ब्याक कभरलाई निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यसको म स्क्रुहरू खोल्न गइरहेको छु। हजुरहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। बेल आइकनको घन्टीलाई थिचेपछि हजुरहरू समक्ष हालेको भिडियोहरू पहिला नै आइपुग्छ। ल हेर्नुहोस्, यसको मैले ब्याक कभरलाई खोलिसकेँ र ब्याक कभरलाई खोलिसकेपछि अब हामी यसको लिडलाई चेक गर्नेछौँ। सर्वप्रथम हामीले यसको लिडलाई चेक गर्नुपर्ने हुन्छ र यसको यो जुन यो ओभरलोड छ, यो ओभरलोड नभएर यसको कनेक्सन चाहिँ डाइरेक्ट गरेको छ। यो प्वालमा चाहिँ ओभरलोड लाग्नुपर्ने हुन्छ र यसमा ओभरलोड नलगाइकन यस्तो दुईटै तारलाई एक आपसमा जोडेको छ र कस्टमरलाई हामीले सोद्धा यसमा चाहिँ ओभरलोड लगाइदिनुहोस् भन्ने कुरा गर्नुभयो। ओभरलोड लगाउनुको कारण के हुन्छ भने कहिलेकाहीँ हाम्रो भोल्टेज बढी आएर या चल्दा चल्दै हिट भएर हाम्रो ओभरलोड चाहिँ हाम्रो ट्रिप गर्ने हुन्छ र हाम्रो कोइल फुक्किनबाट बचाउँछ, हाम्रो कोइल जल्नबाट बचाउँछ। त्यसैले हामीले ओभरलोडको प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ। म यसमा ओभरलोडलाई लगाउने छु। ल हेर्नुहोस्, मैले यसमा एउटा ओभरलोड चाहिँ हाल्नेछु। कस्टमरलाई सोद्धा कस्टमरले ओभरलोड चाहिँ लगाइदिनुहोस् भन्नुभयो। ल हेर्नुहोस्, यहाँनिर चाहिँ ओभरलोड लगाउनुको ठाउँ छ तर चाहिँ यहाँ लगाउनु भएको छैन र यसको प्वाल चाहिँ हामीले खोलेर त्यसमाथि स्टिकर लागेको थियो, त्यो स्टिकरलाई हटाएर यो ओभरलोडलाई हामी चाहिँ यस प्वालमा कस्नेछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ हामीले ओभरलोड कस्यौँ र अब चाहिँ हामी यसको जुन यो मेन लिड छ, यो मेन लिडलाई चेक गर्नेछौँ। यो मेन लिडलाई चेक गर्नको लागि हामीले मल्टिमिटरको प्रयोग गर्नेछौँ र हामीले मल्टिमिटरको एउटा लिडलाई हामीले प्लगमा र अर्को मेन लिडको वायरमा लगाउनेछौँ। ल हेर्नुहोस्, हामीले यो मल्टिमिटरको लिडलाई मेन लिडको वायरमा लगायौँ र यसमा कुनै पनि कन्टिन्युटी देखाएन र हामीले अर्को चाहिँ एउटा प्लगमा र अर्को चाहिँ अर्को मेन लिडको वायरमा लगाउँदैछौँ र यसले कुनै पनि कन्टिन्युटी देखाएन र हाम्रो यो जुन मेन लिड छ, यो मेन लिड खराब छ। यसमा चाहिँ हामी अर्को चाहिँ लिड लगाएर यसमा कनेक्सन गर्नेछौँ र कनेक्सन गर्नको लागि हामीले
यो स्विचमा गएको जुन रातोवाला मेन लिड छ, यो रातोवाला मेन लिडलाई चाहिँ हामी आधाबाट काट्नेछौँ र यसैबाट चाहिँ हामीले अर्को वायरको कनेक्सन गर्नेछौँ।
यो जुन रातोवाला वायर छ, यो स्विचमा गएको जुन वायर छ, यसलाई हामीले आधाबाट काट्नेछौँ र यसपछि हामी यसमा वायर जोड्नेछौँ।
हेर्नुहोस्, हामीले यसलाई आधाबाट कटिङ गऱ्यौँ र यसमा चाहिँ कस्टमरले यस्तो 1 mm को वायर लिएर आउनु भएको छ।
ल हेर्नुहोस्, हामीले यसको वायरलाई काट्यौँ र कस्टमरले चाहिँ यो 1 mm को वायर लिएर आउनु भएको छ।
यो मिक्सर ग्राइन्डरमा यो 1 mm को तार जोडिदिनुहोस् भनेर कस्टमरले भन्नुभएको छ र मैले चाहिँ यो 1 mm को वायरलाई नै जोड्नेछु र यसको लागि हामीले यो स्विचमा गएको जुन वायर छ त्यो वायरलाई छिलिरहेको छु।
यो 1 mm को वायर चाहिँ कनेक्सन गरिदिनुहोस् यसमा लिडको सट्टामा भनेर भन्नुभएको छ। हामी यसै वायरलाई नै हामी कनेक्सन गर्नेछौँ र यो जुन रातोवाला वायर छ, यो स्विचमा गएको वायर, यसलाई हामी छिलिरहेका छौँ र त्यसपछि हामीले जुन यो 1 mm को वायर छ यसलाई पनि छिल्यौँ र यो स्विचमा गएको वायर र यो हाम्रो 1 mm को वायर दुइटैलाई हामीले एक आपसमा जोइन गऱ्यौँ र बढी भएको भागलाई हामीले कटर प्लासले काट्यौँ र यसपछि हामीले यसलाई मोडेर टेप लगाइदिनु पर्ने हुन्छ यसमा। ल हेर्नुहोस्, अब म यसमा यो हाम्रो जुन कालो टेप छ, यो कालो टेपलाई चाहिँ हामी यसमा लगाइदिनेछौँ। ल हेर्नुहोस्, हामीले यसरी यसलाई टेपले बेर्ने, टेपले चाहिँ हाम्रो इन्सुलेटको काम गर्छ। यसलाई हामीले राम्ररी बेर्नुपर्ने हुन्छ, यहाँबाट हाम्रो करेन्ट लिक नहोस् भनेर यसलाई हामीले राम्ररी बेर्नुपर्ने हुन्छ। र बेरिसकेपछि हामीले कटर प्लासले काट्यौँ। र अब यसै गरी यो जुन अर्कोवाला 1 mm को वायर छ यसको कनेक्सन चाहिँ हामी यो ओभरलोडमा दिनेछौँ। यसको चाहिँ हामीले यो जुन 1 mm को वायर छ एउटा कनेक्सन चाहिँ हामीले ओभरलोडको पिनमा दिनेछौँ र अर्को जुन यो मोटरको कोइलको कनेक्सन छ यो कोइलको कनेक्सनलाई ओभरलोडमा दिनेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले बेरेर मसिनो बनायौँ। र अब मैले यो ओभरलोडको प्वालमा यो वायरलाई 1 mm को वायरलाई हाल्ने प्रयास गरिरहेको छु र यसलाई म हल्का चिम्टीले हल्का बाहिरतिर तान्नेछु। हेर्नुहोस्, यसलाई हल्का बाहिरतिर ताने र यो वायरलाई अब मैले चिम्टीले हल्का माथि तानेर म यसलाई तान्ने प्रयास गर्दैछु र यो वायर चाहिँ मोटो भएर अलि छिरिरहेको छैन र यसलाई मैले मसिनो बनाएर बेरेर फेरि हाल्ने प्रयास गरिरहेको छु। हेर्नुहोस्, यसलाई चाहिँ मैले चिम्टीले तान्दैछु र यो चाहिँ वायर चाहिँ यो हेर्नुहोस्, यो वायर चाहिँ बिस्तारै बिस्तारै यो प्वालबाट माथि आइरहेको छ र यसलाई मैले अब यसमा बेरेर टाइट गरिरहेको छु। ल हेर्नुहोस्, यसलाई मैले बेरेर टाइट गरेँ र यो अर्को मोटरको कोइलबाट आएको जुन वायर छ यो वायरलाई चाहिँ मैले यही ओभरलोडको अर्को पोइन्टमा चाहिँ बेर्न गइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ हामीले यो वायरलाई ओभरलोडको पोइन्टमा चाहिँ कोइलबाट आएको वायरलाई बेरिरहेका छौँ। ल हेर्नुहोस्, यो वायरलाई बेरिसक्यौँ र अब मैले यो वायरमा चाहिँ जुन हाम्रो 1 mm को वायर छ यसमा गाँठो लगाउने छु एउटा। यसलाई गाँठो लगायो भनेपछि हाम्रो बाहिरदेखि तार तानिएपछि भित्रबाट झट्केर टुटेर नआओस् बाहिर भनेर, भित्रको कनेक्सन चाहिँ टुटेर बाहिर नआओस् भनेर यसलाई हामीले गाँठो लगाउनेछौँ। ल हेर्नुहोस्, यो गाँठोलाई हामीले भित्रपट्टि राख्नेछौँ। यो गाँठो पारिसक्यौँ र यसलाई मैले भित्रपट्टि नै राख्नेछु। ल हेर्नुहोस्, यहाँनिर मैले यो जहाँनिर कट छ यो कटको भागनिर यो गाँठोलाई बसालेँ र गाँठोलाई बसालिसकेपछि म यो कभरलाई फिटिङ गर्न गइरहेको छु र यसको तल हाम्रो वायर चेपिएको छ र वायरलाई चाहिँ मैले भित्र हालेँ र फेरि मैले यो कभरलाई यसको प्वालहरूमा जो तलपट्टि मिक्सचर ग्राइन्डरको तलपट्टि नट लाग्ने प्वालहरू छन् त्यसमा बराबर मिलाउनु पर्ने हुन्छ र यसमा मिलाइसकेँ र अब मैले यस कभरमा स्क्रु कस्न गइरहेको छु। र हेर्नुहोस्, मैले यसको चारैवटा स्क्रु कसेर हजुरहरूलाई यसपछि म यो मिक्सचर ग्राइन्डरलाई चलाएर पनि देखाउने छु। ल हेर्नुहोस्, यो मिक्सचर ग्राइन्डरलाई म हजुरहरूलाई यो स्क्रु कसिसकेपछि चलाएर देखाउने छु। यसमा यो चारवटा स्क्रु छन्, यो चारैवटा स्क्रुलाई मैले टाइट गरिसकेँ। ल हेर्नुहोस्, र अब मैले यसलाई अन गरेर चलाएर देखाउँछु। ल हेर्नुहोस्, यो वायरलाई हामीले दुईटै बराबर गरेर यसपछि हामी यसलाई काट्नेछौँ र काटिसकेपछि अहिले म तपाईहरुलाई एकपल्ट यसलाई छिलेर चेक गरेर देखाउँछु र यसपछि हामी यसमा 2 पिन प्लग पनि लगाउनेछौँ। ल हेर्नुहोस्, यसलाई मैले छिलिसकेँ र अब मैले यो मल्टिप्लगमा लाइनमा हालेर तपाईलाई देखाउँदैछु। र हेर्नुहोस्, मैले यसको वायरलाई राम्रोसँग मोडेँ र यसपछि मैले यसलाई मोडेर म अब यसमा लाइनमा हालेर हजुरहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, मैले यसको वायरलाई लाइनमा हालेँ र यसको स्विचलाई अन गरेँ र यो मिक्सर ग्राइन्डर हाम्रो चलिसक्यो। ल हेर्नुहोस्, हामीले हाम्रो मेन लिड नपाएको खण्डमा यसरी हामीले यो 1 mm को वायरलाई पनि यसमा जोडेर कनेक्सन गर्न सकिन्छ। र म अब यसमा यो 2 पिन प्लग पनि लगाएर देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, हामीले यो 2 पिन प्लगको स्क्रुलाई खोल्नेछौँ। ल हेर्नुहोस्, यसको स्क्रुलाई हामीले खोल्दैछौँ र खोलिसकेपछि हामी यसको प्लगमा वायरको कनेक्सन गर्नेछौँ। वायरलाई यसरी बेर्ने र बेरिसक्यो भनेपछि यसको प्वालमा हामीले यो बेरेको वायरलाई हाल्ने, यसलाई राम्ररी बेरेर त्यसपछि यसको प्वालमा हाम्रो यो वायरलाई हाल्ने र वायरलाई हालिसकेपछि हामीले यसलाई टाइट गरेर कसिदिनु पर्ने हुन्छ। जुन हाम्रो यो अगाडिपट्टि आएको जुन वायर छ, यो वायरलाई हामीले कटर प्लासले काटिदिने। ल हेर्नुहोस्, म यसलाई कटर प्लासले काट्दैछु। ल हेर्नुहोस्, यसको जुन अगाडिपट्टि आएको जुन वायर छ, यो वायरलाई हामीले कटर प्लासले काट्यौँ र अब यो अर्को वायरलाई पनि हामी यस्तै बेडेर यो प्लगको प्वालभित्र छिरायौँ र अब हामी यसमा स्क्रुड्राइभरले यसको स्क्रुलाई कस्न गइरहेका छौँ र यसको पनि अगाडिबाट आएको जुन वायर छ बढी, यो वायरलाई हामीले काट्यौँ। जुन अगाडिबाट बढी आएको वायर थियो त्यसलाई हामीले काट्यौँ र अब हामी यसलाई यस्तो गरेर समात्ने र यसपछि प्लगमा यसरी राख्ने र माथिबाट यसको कभर लगाएर यसपछि यसमा माथिबाट स्क्रु हालेर हामीले नट हालेर यसलाई चाहिँ कसिदिने। तलबाट बोल्ट छ। ल हेर्नुहोस्, अब माथिबाट हामीले यो नटलाई यसरी कसिदिने। यसरी हामीले प्लग लगाउन सकिन्छ र मैले प्लगलाई लाइनमा हालेँ र यहाँ मल्टिप्लगमा अलि ढिलो भइरहेको छ र मैले फेरि यसलाई लाइनमा हालेँ र यसलाई स्विच अन गरेँ र यो चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।